आज हामीले यस सन्दर्भमा महामानव डाक्टर गोपाल गुरुङको 88औं, अब यो जति उहाँ यो साल बित्दै जान्छ त्यति उहाँको चाहिँ यो परिचय हो। उहाँ चाहिँ वास्तवमा यहाँ नेपालको चाहिँ मङ्गोलहरूको लागि मात्र नभएर विश्वको आर्य र यो निग्रोहरूले पनि उहाँ चाहिँ एउटा सच्चा मानव रहेछ, किनभने आफ्नो अस्तित्व त बोध गर्नुभयो नि र अरूको अस्तित्वलाई पनि बोध गराइदिनु भयो भन्ने कुरा चाहिँ नि उहाँले पनि अङ्गीकार गरिसकेको कुरो छ र विदेशीहरूले पनि उहाँको पुस्तकहरूलाई चाहिँ अध्ययन गर्ने क्रममा छ। अब उहाँले एउटा कुरा भन्नुभएको मलाई चाहिँ बडो सान्दर्भिक र खुसी लाग्छ। प्रत्येक अक्षर अक्षरबाट एउटा शब्द बन्छ, शब्दले चाहिँ नि एउटा मतलब बोकेको हुन्छ, हो, एउटा माने मतलब बोकेको हुन्छ। त्यसको चाहिँ के हुन्छ, के अरे मतलब प्रत्येक शब्दले एउटा ऊ बोकेको हुन्छ आफ्नो चाहिँ नि अस्तित्व, त्यसको चाहिँ के फेरि त्यसको अर्थ पनि के हुन्छ, मतलब हुन्छ है भन्नुभएको छ। अनि हामीले जे हामीलाई भनेको छ त्यसको त मतलब खोज्नुपर्ने। हामीलाई हिजो के भनेर आएको थियौँ पहिला सुरुमा यिनीहरूले भने हाम्रो चाहिँ यहाँको मङ्गोल समुदायलाई चाहिँ मतवाली भनेको, मतवाली भनेको के रहेछ त थाहै छैन। मतवाली भनेर खाने भएर मतवाली ठिक छ, हो, राम्रो नाम हो त्यस। अब आयो 46-27 पछिको चाहिँ संविधानले के गर्यो, जनजाति ए हामी त हो नि त बाहुनले कहिले हाम्रो पनि म त वेद पुस्तक पढ्ने मान्छे, त्यो त धर्मविरुद्ध हुन्छ भने बाहुनले जोत्नु लाउनु हुन्न, हाम्रो त पुजारी हो नि त। ल्याएपछि नारायण पूजा लगाउने, सप्ताह एका लगाउने, हरेक चाहिँ नि। अनि के गर्थ्यो त अब बाहुनले जोत्नु, हामी त हो जनजाति, अब मगरले जोत्थ्यो, अब कामी दमाईले यसै पनि जो दलितहरू भनेर शूद्र भन्थ्यो कि, अहिले दलित त पछि के नामाकरण गरे यिनीहरूले, यिनीहरूको ब्याकग्राउन्डबाट चाहिँ त्यो नामाकरण पछि आएको शब्द हो। अनि अब जनजाति भनेको त्यो पनि स्वीकार, अनि आदिवासी भनेको के हो, त्यो शब्दको मतलब अहिलेसम्म बुझ्दैन। आदिवासी भनेको बाहिरबाट आएका, बस्न आएका, आदि भनेको कुनै समयमा भनेपछि हाम्रो चाहिँ नि गोपाल गुरुङले जुन चाहिँ एउटा सन्देश दिनुभएको छ, एउटा चाहिँ नि संज्ञामूलक मात्र नभएर चाहिँ त्यो चाहिँ के हुन्छ, ज्ञानमूलक हो क्या। संज्ञामूलक भनेको संज्ञा चाहिँ के थियो भने त्यहाँ त अस्थिपञ्जर पनि भेट्यो त वैज्ञानिकहरूले पनि रिसर्च गरेको हो, अहिले पनि त्यो प्रयोगशाला वैज्ञानिक प्रयोगशालामा छ। हड्डी चाहिँ मङ्गोलको यहाँ भएपछि हामी बाहिरबाट आयो, हाम्रो पिता पुर्खा यहाँ अरू हड्डी खोजेर अरू हड्डीमा कुनै पनि आर्यहरू भेटेन। अहिले असङ्ख्य इन्डियाको बाहुनहरूको हेऱ्यो भने आर्यको चाहिँ त्यसको चाहिँ डिएनए भेट्छ भने महिलाहरूको फेरि आर्य डिएनए नभेट्दो रहेछ। कस्तो किसिम छ भने हामी चाहिँ यो रूपले पनि हामी त मङ्गोल भनेको हामी यहाँका चाहिँ मूलवासी हौँ, आदिवासी होइन भने अब हामीले संविधानमा आदिवासी होइन मूलवासीले भन्नको लागि चाहिँ हामीले जनमत तयार बनाउनु पर्ने हुन्छ। जनमत भनेको तपाईँ हाम्रो यही गोपाल गुरुङज्यूले खोलिदिनु भएको एउटा सङ्गठन हो। हामी एमएनओ सङ्गठन भनेको मङ्गोल, यो अब खालि एमएनओ भन्छ, एमएनओ पनि अझ मान्छेलाई थाहा छैन के हो एमएनओ भन्ने इङ्ग्लिसबाट। त्यो एमएनओ मंगोल राष्ट्रिय संगठन हो हाम्रो।
अब विशेष गरेर यहाँ अब अलि युवाहरू कम उपस्थित भएको छ हैन। अब युवा भविष्यको लागि युवाहरू बढी आकर्षण भएर आकर्षित भएर बढी उपस्थित हुनुपर्छ र हामीले उपस्थित गराउनुपर्छ। र डाक्टर गोपाल गुरुङको विषय आज हामीले चर्चा गर्ने सम्झिने दिन हो जस्तो लाग्छ हैन। अब उहाँको अब किताबहरू मार्फत हामीले उहाँ कस्तो व्यक्ति हो बुझ्दाखेरि अब महेन्द्रको पालोदेखि हैन, राजा महेन्द्रको पालोदेखि नै एकदमै चाहिँ सक्रिय पत्रकारीको भूमिका जस्तो देखे पनि वास्तवमा उहाँले राजनीतिको चाहिँ सङ्घर्ष गरिरहेको जस्तो देखिन्छ। किनभने विक्रम सम्वत 2020 सालतिर चाहिँ उहाँले लेखहरू लेखेको कुराहरू हामीले किताबबाट चाहिँ छर्लङ्गै बुझ्न सकिन्छ। त्यस कारणले हामीले अब त्यो बेला चाहिँ अब उहाँको चाहिँ किताबको रूपमा थिएन, जस्तै अब नेपाली राजनीतिमा आतेका सतै भन्ने किताब नै पहिला किताब होला। त्यो किताबको नामहरू विभिन्न चाहिँ नामहरूमा चाहिँ एउटा पत्रिकाको रूपमा प्रकाशित भएको चाहिँ हामीले पाइन्छ। पछि अब 20-25 वर्षपछि मात्रै उहाँले चाहिँ एउटा किताब बन्नु लेख्नु सफल भएको चाहिँ देखिन्छ। उहाँको किताबबाट चाहिँ अब हेर्दाखेरि हैन, हुन त अब उहाँसँगै नै बसेर पनि उहाँको मूल्याङ्कन गर्ने भनेको त्यो किताब मार्फत नै हो। मान्छे त देखेर त त्यो ज्ञान गुण त चिन्दैन, शरीर त सबै हामी जस्तै हो हैन, खाना खान्छ, सुत्छ, उठ्छ हैन, त्यसरी नै हो। तर उहाँको भित्रको सोच भनेको उहाँको किताब मार्फत नै बुझ्ने भएको हुनाले किताबमै आधारमा चाहिँ हामीले त्यस्तो देखिन्छ।